धेरै मान्छे मऱ्यो यार।
हजुर,
यसपालि त धेरै मान्छे मऱ्यो।
यसपालिको कोरोनाले धेरै जनतालाई चिलिम फर्कायो।
अब तेस्रो लहर सुरु हो भने त धेरै मर्ने सम्भावना छ भन्छ त रहेछ।
अब यस्तो छ, अब को को खुसिने को जाने, जोगिएर जोगियो, जोगिएन भने खतम भयो।
तेस्रो लहरमा त निस्किनु हुँदैन यार।
लहरै लहर पो आउने भयो त हौ कोरोनाको पनि साथीभाइ हो, के गर्ने। पहिली लहरमा मान्छे त्यति मरेन, डराएन मान्छे होइन, अनि खुलेआम हिँड्न थाल्यो। ए के पहिले चाहिँ डराए नि, तर मान्छे मरेन नि त।
डरायो नि, किन नडराउनु, डरायो नि। डरायो।
अनि दोस्रो लहर सुरु हुँदाखेरि मान्छे डराएन, अनि भट्टाभट्टो सल्केपछि खतरा आयो नि त यसपालि, मान्छे धेरै मरे नि। यो पहिलेको जस्तो डराएर मान्छे सुरक्षित रहेको मान्छे धेरै मर्दैन थियो नि त।
मर्दैन थियो।
ए कोरोना केही पनि होइन रहेछ भन्ने जस्तो भयो। पहिलो लहरको त्यो
म चाहिँ कोरोना पहिलो भएर डराएँ।
पहिलो लहरको त्यो असरले पछि त मान्छे धेरै मऱ्यो।
हेलो हजुर।
कहाँ पो गयो है। अब फेसियल किन्ने फार्मेसीमा, पन्जा किन्ने, अनि यता हो ऊ मान्छे सिकिस्त हो कि डेथ भएको थियो, ऊ लाँदैछ त, ऊ पर लाँदैछ त, ऊ पर पर। खै यताबाटै छिटो होला। ऊ यस्तो भयो त, कस्तो च्यात्यो त।
जति
ल यता भन्दा त उतै पो छिटो थियो कि क्या।
ए प्रकाश, अनौठो गाह्रो भयो फेरि। अब यो खोल्ला छ होइन, किनभने त्यो भइरहेनै अब एकदमै गाह्रो हुन्छ यो अहिले गर्नु भएन भने त। पुरा है अहिले नै भन्नु, अहिले उनीहरूले सबैले फोन गर्नु थाल्छ। त्यो छिट्टो है, मलाई फोन गर्नु, फोन म बुझेर
यो साइडतिर त होला नि होइन।
चाहिँ आउँछ है।
यसपालि कोरोनाले पनि धेरै मान्छेलाई लग्यो।
हजुर, फोन गर्नुभयो? फोन गर्नुभयो? ए म त तपाईँलाई फोन गरेको जस्तो लागेर। म यहाँ अब पैसा बनाउनु लागेको छ, कसलाई कुरेर बस्नु भएको?
गइरहेको छ कतिजना होइन, एकजना 28 वर्षमा गयो।
को सिकिस्तै बिरामी ल्यायो क्या?
अब के गर्नुपर्ने र? के गर्नुपर्ने र?
कुरिरहेछ नि अब त्यहाँभित्रको कुरिरहेछ। ड्युटी चेन्ज भएको छ अरे, त्यसले अर्कोलाई बुझाउँदैछ अरे, अनि उड्न लाग्यो क्या फेरि। उडेको हो त्यो। त्यसले बिरामी झारेर गयो, बिरामी झारेर गयो। कहाँ बाढी पीडितहरू झाऱ्यो कि कोरोना पेसेन्ट झाऱ्यो?
मलाई सम्हाल्नुलाई बेसरी गाह्रो पर्छ अरे।
हजुर
मलाई सम्हाल्नुलाई गाह्रो पर्छ बेसरी।
होइन, अब केही समय हो अब।
सानो छ तर सुतीको सामान सामान चाहिँ प्रयोग गरेको छ। सानो के भनेको
गाह्रो गाह्रो छ कि छैन?
फोटो फोटो चाहिँ किन
त्यहाँबाट खिच्नु नि, क्यामेरामा आउँछ आइफोन हो अरे, यो भनेको स्यामसङ, त्यो भनेको आइफोन। ए भिडियो पो खिचिरहेको रहेछ, खिचिनँ मैले पनि नचाहिने। उतातिर अरे के अरे मुरुवा गाउँ छ नि, मुर्दा सम्मान भ्युदुम त्यहाँ के अरे मागुममा।
मेरो साथीलाई त थाहै भएन त्यसले त्यहाँ हाल्छ।
नाङ्री उछ नि त
कुदिन
हिँड।
अब एकैचोटि अरू सबैको निकाल्छ होला, त्यही भएर मान्छे भेला पार्दैछ।
खाँदिनँ हौ, खाँदिनँ, भर्खर खाएको।
कहिले दियो मैले? खाना छिटो।
तातो भयो के खालि। किन पसिना आयो त?
अब सुरु हुन लाग्यो।
हजुर,
अब निक्लिन निक्लिन्छ होला न। अब प्रोसेस अगाडि बढ्न लाग्यो जस्तो छ।
हजुर,
अब प्रोसेस अगाडि बढ्ला छ एकछिनमा चाहिँ।
अगाडि पसिना
तिनजना निकाल्ने रे, प्रोसेस अगाडि बढ्न लाग्यो अब
हाम्रो चाहिँ
सबैको। यहाँ जति अहिले टिममा जान्छ तिनीहरूको सबैको।
यो बसेको सबै मान्छेको।
यो हामीलाई थाहा हुँदैन होइन, त्यहाँ डेथ हुन्छ, हामी पिपी लाउने हो, यहाँ ल्याएर राख्ने मान्छे नभएपछि अनि यहाँबाट गाडीमा हालिदिने काम हो। त्यो के गरी डेथ भयो कस्तो भयो त्यो उहीँ सम्बन्धित आइसियुको डक्टर साहबहरूसँग कोअर्डिनेसन गर्नु होइन, त्यो भन्नु हामीसँग नतातिनु। यो हामी गाडीमा हालिदिने,
चिसोडेन्द्र।
के
सडन नगर्नु, राखिदिनु भयो भित्र राखिदिन्छौँ, गाडीमा हामी हालिदिन्छौँ, सम्बन्धित डक्टर साहबहरूसँग गर्ने।
त्यही त के गर्ने?
अनि के गर्नु पठाइदिनु होला होइन?
सोध्ने अब पुरा
हो हुन्छ होला।
के गर्ने?
पकाउनु होला नि।
सिधै उता जाने कति बजे पुग्छ?
हजुर
कति बजे पुग्छ उता? सिधै जान्छ?
कति सिधै लान्छ, अर्को एउटा छ अर्को हाल्छ है।
ए अर्को पनि हाल्छ?
नम्बर
ल उहाँहरूलाई चाहिँ उता लानु। अब हामी
तर अस्तिभन्दा कम त कमै भयो।
अस्तिभन्दा अहिले अलि जेठभरि यसो कमै आएको हो, नत्र दिनभरि हुन्थ्यो यहाँ।
स्टकको लागि फुटेको हो होइन, त्यो लाने लानु। अनि अझ त्यो अर्को पनि राम्रो खालको राख्नु चाहिएको छ भने त्यो मालदाको पनि छ अरे होइन। अनि मालदाको त्यो कम्प्युटरको चाहिँ 4-5वटा छ कि अहिले बेच्ने भन्दै थियो। त्यो चाहिँ धेरै छ, एउटा मलाई फ्रीमा दिन्छ भन्दै थियो। अनि ए अनि हाम्रो लानु भने लानु न, मलाई त के हो है, त्यहाँबाट लानु लानु।
कसले के बेच्ने रे?
भित्र
के लाने रे?
यो टेबल
ल
आफन्त सबै आउँछ, सबैको नाम लेखेर राजपाट लानु।
सानै रहेछ यहाँ पनि सबै सेनिटाइजर हाने।
आज 17 जना गएछ है।
नेपाल
21 जना।
ए 21जना गइसक्यो।
दशासँग हुन बाँकी सङ्ख्या 4।
4
81 जना एकै दिनमा है। निक्ल्यो।
विद्युतमा मात्रै।
विद्युतमा मात्रै त्यति 81 जना आज अहिलेसम्मको 81 जना। अनि एकै दिनमा सबैको एउटै छ प्याकेट, कुन चाहिँ हो कुन चाहिँ है? त्यो चाहिँ हो फुपाको, यो होइन होला।
के छ त्यसमा? मानबहादुर सुनुवार छ?
मनबहादुर
सुनुवार हो? ल, कति बेला अहिले दिने हो यो? अहिले दिने हो फुल? ल ल तपाईँले दिनु। ल
हुन्छ, चढाइदिनु।
यहाँ राखिदिनु अनि उहाँले राखिदिनुहुन्छ। अब के गर्ने, हामी अब टाढो भयो त। ल तपाईँले यसो प्रार्थना गर्नु।
प्रभु येशू, हामी प्रार्थना गर्छौँ हाम्रो मनबहादुर तपाईँसँग हुनुहुन्छ।
प्रभु हालेलुया।
प्रभु, अहिले म उहाँको शोक सन्तप्त परिवार प्रार्थना छोरा समीरलाई तपाईँको हातमा राख्दछु। उहाँको श्रीमती अनि छोरी सबैलाई तपाईँको हातमा राख्दछु प्रभु। उहाँको पार्थिव शरीर यहाँ छ अनि उहाँको आत्मा चाहिँ तपाईँसँग छ प्रभु। हामीले सबैजना शोक जति पनि आफन्त छ सबैजनाले धैर्य धारण गर्ने शक्ति तपाईँले दिनुहोस्। धन्यवाद प्रभु। सबै तपाईँको हातमा हुनेछ, माटोको शरीरमा आत्मा मिल्नेछ।
ल
हामी सबैजना एक दिन यही बाटोबाट जानुपर्छ। अनि उहाँले चाहिँ आफ्नो दौड सिद्ध्याउनु भएको छ। प्रभु येशूको नाममा।
आमेन। हुन्छ, अब हाम्रो मानबहादुर सुनुवार है, आज उहाँको अन्तिम यात्रा यो संसारमा उहाँ जानुभयो। पार्थिव शरीर छोडेर उहाँको आत्मिक जीवन उहाँको प्रवेश गर्नुभएको छ। र अहिले हामी यो अन्तिम विदाईमा हामी यहाँ सहभागी भएका छौँ पशुपति परिसरमा। र यहाँ एकैचोटि चारवटा लासहरू आएका छन्। र अहिले डेड बडीलाई व्यवस्थापन गर्ने काममा सुरक्षाकर्मीहरू खटिनु भएको छ भित्र। र यहाँ आफ्नो अन्य शरीर है अन्तिम विदाई गर्ने क्रममा छन् विभिन्न व्यक्तिहरू। सो मृतक परिवारप्रति हार्दिक श्रद्धाञ्जली, मृतक शोकित परिवारमा हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। 69 वर्षको उमेरमा मानबहादुर सुनुवारले यस संसार छोड्नु भएको छ र परमेश्वरको राज्यमा सधैँको लागि प्रवेश गर्नुभएको छ। भइसक्यो। अब यहाँ हाम्रो मानबहादुर सुनुवार है अरू फुपाजीको आज यहाँ सुरक्षाकर्मीले अन्तिम सलामी दिँदै हुनुहुन्छ। भयो भयो भयो। सबलाई अब व्यवस्थापन गर्नलाई त्यहाँ लानु भएको छ। अब हाम्रो फुपाजीलाई बाई बाई अन्तिम भन्दै हामी यहाँबाट अन्तिम संस्कारको लागि, अन्त्येष्टि दहनको लागि उहाँले लानु भएको छ सुरक्षाकर्मीहरूले। उहाँ कोभिड पेसेन्ट भएर उहाँको डेथ भएको कारणले सो सुरक्षाकर्मीले नै यसको व्यवस्थापन गरेको छ। Okay, thank you guys.